गणेशाय नमः। ॐ नमः शिवाय। ध्येयं सदा परिभवग्नमभीष्टदोहं तीर्थास्पदं शिवविरिञ्चिनुतं शरण्यम्। भृत्यार्तिहं प्रणतपाल भवाब्धिपोतं वन्दे महापुरुषते चरणारविन्दम्। कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानीं सहितं नमामि। गुरुर्ब्रह्मा गुरुर्विष्णुर् गुरुर्देवो महेश्वर, गुरु साक्षात् परं ब्रह्म तस्मै श्री गुरवे नमः। वन्दे देव उमापतिं सुरगुरुं वन्दे जगत्कारणं वन्दे पन्नगभूषणं मृगधरं वन्दे पशूनां पतिं। वन्दे सूर्यशशाङ्कवह्निनयनं वन्दे मुकुन्दप्रियं वन्दे भक्तजनाश्रयं च वरदं वन्दे शिवं शङ्करम्। जय बोले शिव शङ्कर भगवान को जय, राष्ट्रदेव पशुपतिनाथ भगवान को जय, बागमती मैया को जय, राजराजेश्वरी गुहेश्वरी माता को जय, श्री कृष्ण गण्डकी माता को जय, रुरु क्षेत्र धाम ऋषिकेश धाम को जय, मुक्तिनाथ क्षेत्र मुक्ति क्षेत्र धाम को जय, बराह क्षेत्र बराह भगवान को जय, सम्पूर्ण तीर्थहरूको जय, जय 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 श्री राधे श्याम। ओम नमः पार्वतीपतये हर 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 महादेव शम्भो। अखिल ब्रह्माण्डका नायक परब्रह्म परमात्मा सरासर जगतका पति परब्रह्म परमात्मा बाबा पशुपतिनाथको चरणमा साष्टाङ्ग दण्डवत प्रणाम गर्दै सम्पूर्ण भक्तजनको हृदयमा बस्नुभएका शाम्ब सदा शिवजीलाई साष्टाङ्ग दण्डवत प्रणाम गर्दै आजको कथालाई हामीहरूले सुरुवात गर्दछौँ। हिजोको दिनमा हामीले शिव महापुराण अन्तर्गत महात्म्य जहाँ बिन्दुक र चञ्चुलाको प्रसङ्गको कथा हजुरहरूलाई श्रवण गरायौँ। जुन कथा सुन्नाले मात्रै पनि व्यक्तिका जीवनका सम्पूर्ण कलमसहरू चाहिँ नाश भएर जान्छन्, सम्पूर्ण पापहरू नाश भएर जान्छन् र उसले शिवभक्ति प्राप्त गर्दछ। भगवान शिवजीको यो शिव महापुराण केवल पुस्तक मात्र होइन, यो त साक्षात् भगवान शिवजीको स्वरूप हो, वाङ्मय स्वरूप हो। त्यसैले भगवान शिवजीको यो प्रत्यक्ष स्वरूप शिव महापुराणलाई प्रत्येक दिन घरमा राख्ने, नित्य पूजा गर्ने, नित्य श्री शिव महापुराणको चाहिँ अध्ययन गर्ने, पठन गर्ने, सुन्ने सुनाउने जस्ता कामहरू हामीहरूले दैनिक गर्नुपर्दछ, जसको अनन्त कोटि पुण्यफल प्राप्त रहेको छ। यदि दिनदिनै पढ्न सकिँदैन भने पनि कमसेकम हामीहरूले कुनै समयमा पवित्र दिनहरूमा मात्रै भए पनि पढ्नुपर्दछ। जुन घरमा शिव महापुराण राखिएको हुन्छ त्यो घर तीर्थ समान हुन्छ भन्ने प्रसङ्ग र शिव महापुराणका कथा सुन्नाले मात्रै पनि अत्यन्तै पापी भन्दा पनि पापी, अत्यन्तै दुष्टहरू पनि उनीहरू सहजै शिवलोक प्राप्त गर्दछन्, त समस्त किसिमका पापहरू तर्दछन् भन्ने विषयको कथा हामीले हिजोको कथामा श्रवण गर्यौँ। त सुतजीले शौनकादि ऋषिहरूलाई अब के सुन्ने इच्छा छ तपाईँहरूलाई भनेर भनिसके पछाडि शौनकजी भन्नुहुन्छ, हे सुतजी महाराज, तपाईँको कृपाले गर्दाखेरि शिव महापुराणका दिव्य कथाहरू सुन्ने अवसर पायौँ, निकै मन आनन्दित भयो, निकै खुसी लाग्यो। आज भगवान शिवजीका गाथा सुनेर मन निकै आह्लादित भएको छ, रोमाञ्चित भएको छ। हे सुतजी महाराज, अब हामीहरूलाई शिव महापुराण सुन्ने विधान के रहेको छ त? यो शिव महापुराण सुन्ने विधान हामीलाई बताउनुहोस् भनेर भनिसके पछाडि सुतजी महाराज भन्नुहुन्छ, हे शौनकजी, अत्यन्तै ध्यान दिएर सुन्नुहोला। अब म तपाईँहरूलाई फल प्राप्तिका निमित्त, समग्र फल प्राप्तिका निमित्त यो शिव महापुराण सुन्ने विधिको विषयमा बताउँदछु। यसका लागि सबैभन्दा पहिला त हामीहरूले ज्योतिषीलाई बोलाएर अत्यन्तै राम्रो मुहूर्त झिक्नु पर्दछ, समय जुराउनु पर्दछ। अत्यन्तै राम्रो मुहूर्त झिकिसके पछाडि हामीले शिव पुराणको कथा सुन्न चाहने समस्त जगतका समस्त समस्त ठाउँहरूमा यहाँ हाम्रोमा शिव कथा हुँदैछ भनेर प्रचार प्रसार हामीहरूले गर्नुपर्दछ। समस्त ठाउँमा शिव कथा सुन्न आउनुहोला भनेर बच्चादेखि वृद्धसम्म सम्पूर्ण स्त्री शूद्र सबैलाई भगवान शिवजीको गाथा सुन्नका निमित्त स्त्रीले सुन्नुहुन्न, यो जातले सुन्नुहुन्न, त्यो जातले सुन्नुहुन्न, कुनै पनि भेद छैन। जो भगवान शिवजी स्वयं आफै भूत प्रेत पिशाचहरूलाई सँगै आश्रय दिएर राख्नु भएको छ, उनीहरूको माझमा रहनु भएको छ, त्यस्ता भगवान भूत भावन भगवानले जो पशुका पनि पति हुनुहुन्छ, हेर्नुहोस् त, हामी जस्ता पशुहरूका पनि पति हुनुहुन्छ। हामी पनि त प्राणी न हो, पशु पनि प्राणी न हो। हामी अलिकति बुद्धिको प्रयोग गर्न सक्छौँ र न पो हामी अलि सर्वश्रेष्ठ पशु हो, पशु त पशु हो नि। त्यसो भएको कारणले हामी जस्ताको पनि पति पशुपतिनाथ हुनुहुन्छ। त पशुपतिनाथ भगवानको नजरमा कुनै पनि यो सानो, यो ठुलो, यो धनी, यो गरिब, यो छोरो मान्छे, यो छोरी मान्छे, यो बच्चा, यो युवा, यो वृद्ध, यो अपाङ्ग, यो सपाङ्ग, यो जातको, यो जातको, यो तल्लो जात, यो माथिल्लो जात, कुनै पनि भेद छैन। भगवान शिवजीको कथा सुन्नका निमित्त सारा संसारमा जति सकिन्छ सबैतिर प्रचार गर्नु, कहीँ कहीँ पनि नछुटोस्। यस्ता किसिमबाट चाहिँ भगवान शिवजीको दिव्य गाथाहरू गाइँदैछ, दिव्य कथाहरू हुँदैछ। जो भगवान शिवजीका भक्तहरू हुनुहुन्छ सबैजनाहरू हाम्रो कथा सुन्नलाई आइदिनु होला भनेर हामीहरूले सबैभन्दा पहिला त प्रचार गर्नुपर्ने हुन्छ। प्रचार गरिसके पछाडि हामीले शिव कथा लगाउनका निमित्त जहाँ लगाउँदैछौँ मण्डप तयार गर्ने, गाईको गोबरले चाहिँ मण्डपलाई लिपपोत गर्ने, अनि त्यसपछि गएर सबैभन्दा पहिला त हामीहरूले पूजा गर्नुभन्दा पूर्व हामीहरूले वाचकलाई उत्तर फर्काएर बसाल्नु पर्दछ। उदङ मुखो भवेद वक्ता श्रोता प्राक वदनस तथा व्युत्क्रम पादयोर्ज्ञेयो विरोधो नास्तिकाश्च। शिवपुराण वाचन गर्दा वाचक उत्तर फर्किएर बस्नु पर्दछ भने श्रोताहरू पूर्व फर्किएर पलेटी मासेर बस्नु पर्दछ। यसमा कुनै पनि विरोधभाव रहँदैन। यदि यो सम्भव भएन, वाचक उत्तर फर्किने, कर्ताहरू पूर्व फर्किएर कथा सुन्नु पर्दछ। यदि यो सम्भव भएन भने अथवा पूर्व दिग्गेया पूज्य पूजक मध्य त अथवा सम्मुखे वक्तु श्रोत्रेणा मानव स्मृतम, अथवा पूजा गरिने र पूजा गर्नेका बीचमा पूर्व दिशा परोस् वा वाचक र श्रोताहरू आम्ने सामने चाहिँ हुनुपर्दछ भनेर बताइएको छ। सम्मुखे वक्तु, अब दिशा मिलेन, पूर्व फर्किने उत्तर फर्किने भन्ने दिशा मिलेन भने वाचक र कथा सुन्ने जजमानको चाहिँ आम्ने सामने भएर चाहिँ कथा सुन्नु पर्दछ। बालो युवा त वृद्धो वा दरिद्रो वापि दुर्बलः पुराणज्ञ सदा वन्द्य पूज्यस्य सुकृतार्थिभि।
पुराण गर्ने वाचक बालक छ, युवा छ, वृद्ध छ, दरिद्र छ, दुर्बल छ, जस्तो सुकै भए तापनि उनी पुण्य चाहनेहरूका लागि सधैँ वन्दना र पूजन गर्ने योग्य हुन्छन्। त्यसो भएको कारणले गर्दाखेरि वाचकलाई यो यस्तो रहेछ, यो त केटाकेटी रहेछ भनेर कहिले अपमान नगर्नु, यो त वृद्ध रहेछ अब यसले के सुनाउँछ भनेर कहिले अपमान नगर्नु। यो त वाचक भनेर तपाईँले जब व्यासासनमा राखिसके पछाडि त्यो वाचकको अपमान गर्नु हुँदैन। कि त तपाईँले वाचकलाई बोलाउनुभन्दा पहिला नै त्यो वाचक कस्तो छ, उसले कतिको पढेको छ, उसले त्यो ग्रन्थको व्याख्या गर्न सक्छ कि सक्दैन, ऊ कतिको आचरणमा छ। वाचक बोलाउँदाखेरि, घरमा कथा लाउँदाखेरि हामीहरूले अत्यन्तै विचार गर्नुपर्दछ। सामाजिक सञ्जालको ट्रेनमा भिडकै आधारमा हामीले वाचक बोलायौँ भने हाम्रो कल्याण हुनेवाला छैन। वाचक ग्रन्थको अध्ययन गरेको छ कि छैन, ग्रन्थका संस्कृतमा भएका यी श्लोकहरू उसले आफैले पाठ गर्छ कि गर्दैन, पाठ गर्न सक्छ कि सक्दैन, वाचक त्यो अर्थहरू लगाउन सक्छ कि सक्दैन। वाचक संस्कृत पढेर अर्थ लाएर मात्रै वाचक भइँदैन, एउटा नीतिमा आचरणमा रहनुपर्छ। जसले वाचकले हजारौं लाखौं व्यक्तिहरूलाई, करोडौं व्यक्तिहरूलाई उसले दिएका उपदेशले उनीहरूको जीवन परिवर्तन गर्ने वाचक आफै चाहिँ खराब छ भने त्यस्तो वाचकले भनेको कुरा भक्तले कसरी विश्वास गर्ने? आफै खराब, आफै दुष्चरित्र भएको वाचककोले बताएका कुराहरू सुनेर भक्तले के लाभ लिने? त्यसो भएको कारणले वाचक हामीले कथा गर्दाखेरि वाचकलाई चयन गर्नुभन्दा पूर्व नै ती वाचक कस्ता हुन्, कति पढेका छन् अथवा पढेका छैनन्, उनले वाचन गर्ने विषय के हो, उनले कसरी गर्दछन्, उनले संस्कृत पढेका छन् कि छैनन्, अथवा उनले जुन यो शिव महापुराणको पाठ गर्नुपर्दछ यो पाठ आफैले गर्न सक्छन् कि सक्दैनन्। कमसेकम वाचकले आफूले कथा गर्ने विषय आफैले पाठ गर्न पनि सक्दैन भने त्यो तपाईँले विचार गर्ने कुरा हो। वाचक रत्तौले दुई चारवटा भजन गाएर मिठो स्वर लगाएर वाचक हुन्छ? हुँदैन। भिड हुँदैमा वाचक हुँदैन। तर यो कुरा कति बेला विचार गर्ने हो त भन्दाखेरि व्यासासनमा ल्याउनुभन्दा पहिला विचार गर्ने हो। व्यासासनमा ल्याएर राखेपछि ओहो यसले त जान्ने रहन्छ, बेकार भयो ल्याएँ, कहिल्यै नभन्नु। ओहो यसको त आचरण खराब रहेछ, मैले ल्याएँ, मलाई त फल प्राप्ति हुन्न कि, कहिल्यै नभन्नु। वाचक ओहो यो त केटाकेटी रहेछ, यसले त सक्दैन कि, कहिल्यै नभन्नु। ओहो उहाँ त बुढो हुनुभएछ, अब सक्नुहुन्न कि, कहिल्यै नभन्नु। वाचक ल्याउनुभन्दा, चयन गर्नुभन्दा पहिला जजमानले आफूले, यो भक्तहरूको पनि कर्तव्य हो क्या। यहाँ हामीलाई धेरैले भन्नुहुन्छ फलानुलाई ल्याएर चाहिँ कथा गराइयो, अब चाहिँ युट्युबमा देखियो जताततै सबैले उहाँलाई ल्याउनुपर्छ भनेर ल्याएर गरियो, अनि चाहिँ लास्टमा गएर चाहिँ अब त्यो सार तत्त्व कथा भन्ने कुरा त हुँदै हुँदो रहेनछ। उहीँ अलिअलि भजन गाउने, के कुरा यो कुरा त्यो कुरा गर्यो, दिनको 1.5 घन्टा यति कथा गर्यो, झ्याँडा सकियो। यस्तो किसिमबाट चाहिँ कुराहरू गर्नुहुन्छ। त्यो त हामीले त्यसरी वाचकलाई ल्याइसके पछाडि वाचकमा दुर्गुण देख्नु हुँदैन। वाचकलाई ल्याउनुभन्दा पहिला चयन गर्नुपर्छ। त्यसो भएको कारणले हामीले वाचकलाई चयन गर्दाखेरि पहिले गर्ने र ल्याइसके पछाडि कुनै पनि किसिमले वाचकको अपमान गर्नु हुँदैन, किनकि वाचक स्वयं शिव स्वरूप हुन्छ। त्यो वाचक सामान्य वाचक रहँदैन। अब व्यासासनमा आएर बस्ने व्यक्ति स्वयं साक्षात् श्रीकृष्ण हो, ऊ साक्षात् शिव हो। हामीले त्यसरी जब हामीले वाचकलाई सम्मान गरेर वाचकका मुखारबिन्दबाट कथा सुन्दछौँ भने बल्ल हाम्रो कल्याण हुन्छ। होइन शङ्का गरियो, त्यो वाचकलाई अपमान गरियो, वाचकको निन्दा गरियो भने तपाईँ हामीले करोडौँ रुपियाँ दक्षिणा दिए पनि, करोडौँ दान गरे पनि अह हामीलाई हुँदैन, राम्रो हुँदैन। त्यही भएर पहिला सुरुमा वाचकको सम्मान गर्नुपर्दछ, वाचकको वन्दना गर्नुपर्दछ। हामीलाई पुण्य दिने यस्ता वाचक, हामीलाई यस्ता शिव महापुराणका कथा सुनाउने यस्ता वाचक जो साक्षात् शिव स्वरूप हुनुहुन्छ, हजुरलाई कोटी नमन भनेर वाचकलाई बारम्बार नमस्कार गर्नुपर्दछ, वाचकको चयन गर्नुपर्दछ। शिवपुराण वाचन गर्ने आचार्यप्रति अत्यन्तै श्रद्धाभाव राख्नुपर्दछ। शास्त्रमा भनिएको छ, गुरव सन्ति बहवो जन्मतो गुणतश्च वै परो गुरुः पुराणज्ञ तेषां मध्ये विशेषतः। संसारमा जन्म तथा गुणका आधारमा अनेक प्रकारका गुरुहरू हुन्छन्।
गुरु त अनेक किसिमका हुन्छन्। हामीले व्रतबन्ध गर्दाखेरि गायत्री सुनाउने पनि गुरु हुन्छन्, ठाउँमा कलेज गएर पढाउने गुरु हुन्छन्, गुरुकुलमा गएर पढाउने गुरु हुन्छन्, ज्योतिष पढाउने गुरु हुन्छन्, व्याकरण पढाउने गुरु हुन्छन्, साहित्य पढाउने गुरु हुन्छन्, भागवत पढाउने गुरु हुन्छन्, अनेक किसिमका व्याकरणहरू, अमर कोषहरू अनेक किसिमका पढाउने गुरु हुन्छन्। त्यति मात्रै होइन, पसल व्यवसाय सिकाउने गुरु हुन्छन्, लोकसेवा पढाउने गुरु हुन्छन्। जीवनमा गुरु त कति हुन्छन्, तर तिनीहरूमा सबैभन्दा सर्वोत्तम गुरु भनेर कसलाई भनेको छ? परो गुरु पुराणज्ञ, तेषां मध्ये विशेषतः जसलाई पुराणको ज्ञान छ, जसले शिव महापुराणको ज्ञान लिएको छ, अथवा भनौँ जसले वेदको ज्ञान लिएको छ, त्यो नै के हुन्छ त भन्दाखेरि परम गुरु हुन्छ। त्यसैलाई नै सर्वोत्कृष्ट गुरु भनिएको छ। त्यसो भएको कारणले गर्दाखेरि गुरुमा अत्यन्तै श्रद्धा भाव राख्नुपर्दछ। पुराण भन्ने व्यक्ति सामान्य व्यक्तिले पुराण भन्दैन। अनेक ग्रन्थहरूको अध्ययन, उच्च मेहनत, उच्च लगन र आफ्नो आचार सदाचारमा रहेको व्यक्तिले मात्रै पुराणलाई भन्न सक्दछ। पुराण कुनै हाँसो मजाकको पात्र होइन र यदि कसैले हाँसो मजाकको यो विषय बनाउँछ भने त्यसको भलो हुनेवाला छैन, उसको पतन नै हुनेछ। त्यसो भएको कारणले पुराण भन्ने वक्तालाई सर्वश्रेष्ठ गुरु भनेर हामीले बताइएको छ। जसले करोडौं योनिमा जन्म लिएर धेरै दुःख भोगिरहेका प्राणीहरूलाई भगवान शिवजीका कथाहरू सुनाएर मुक्ति प्रदान गर्दछ। यो संसारमा ती पुराण वाचक भन्दा ठुला गुरुहरू कोही पनि हुन सक्दैन। भवकोटि सहस्रेषु भूत्वा भूत्वा वसीदताम यो ददाति पराम मुक्तिम कोन्यस्तस्मात् परो गुरु भनेर शिव महापुराणमा यसरी भगवानका कथा वाचन गर्ने वाचकको ठुलो महत्व ज्ञान गरिएको छ। हामीहरूले पुराण वाचन गर्ने वाचकमा केही गुणहरू हेर्नुपर्दछ। पुराणको वाचन गर्ने गुरुमा त्यो पुराणको विषयमा यथेष्ट ज्ञान छ कि छैन त? उनीहरू आफैमा शुद्ध छन् कि छैनन्? उनीहरू शान्त घमण्डलाई पराजित गरेका छन् कि छैनन्? अब घमण्डी व्यक्तिलाई पुराण भन्न लाग्यो भने के हुन्छ? त्यो जे सबै कुराहरू हामीले लिनुपर्ने थियो नि त्यो लिन सकिँदैन। कहिलेकाहीँ कुरा बुझिँदैन पुराणमा, गुरु यो के होला भन्नुपर्ने हुन्छ। अब त्यो घमण्ड अहङ्कारी व्यक्तिलाई सोध्नुभयो भने त्यो अहङ्कार झल्किन्छ। जो आफै अहङ्कारले युक्त छ त्यस्तो व्यक्तिबाट हामीले के सिक्न सक्छौँ? त्यसो भएको कारणले पुराण वाचक अत्यन्तै दयालु हुनुपर्दछ, अत्यन्तै सज्जन हुनुपर्दछ भनेर चाहिँ यो बताइएको छ। विद्वानले पुण्यदायक कथा वाचन गर्नुपर्दछ। र के भनिएको छ त भन्दाखेरिमा कथा वाचन गर्दा को समयमा आउने व्यवधान हटाउनका निमित्त गणेश भगवानको पूजा गर्ने, पुराणका अधिपति भगवान शिवजीको पूजा गर्ने, शिव पुराणको पूजा गर्ने, उत्तम वाचकको पूजा गर्ने र वाचकको साथैमा उत्तिकै विद्वान, वाचक जत्तिकै विद्वान आचार्य राख्नु पर्दछ, आचार्य राख्नु पर्दछ र ती आचार्यहरूको पनि हामीहरूले पूजन गर्नुपर्दछ। कथायम कथयमानायम गच्छन्त्यन्यत्र ये नरा, अनि यस्ता किसिमबाट कथा सुरु गर्नुपर्दछ। अनि के भनिएको छ त भन्दाखेरि पुराण सुन्दाखेरि ख्याल गर्नुपर्ने कुरा, अभक्ता ये कथा पुण्यम शृण्वन्ति माम नराधमा। जो मानिस भक्तिले रहित भएर यो कथा सुन्दछ भने त्यो कथाको फल प्राप्ति हुँदैन, त्यो त अनेक जन्मसम्म उसले नरकको भोग गर्दछ। शिव महापुराण कथा त लागेको छ, भागवत कथाहरू सप्ताहहरू त लागेको छ, तर मनमा भक्ति छैन, श्रद्धा छैन, विश्वास छैन। जाम आज ए त्यहाँ पर कथा लाछ, जाम न त जाम, हुने त के होइन, दिनभरि आज नै फुर्सद पनि छ, आज शनिबारको दिन जाम। तपाईँ नजानुहोस्, तपाईँ नआउनुहोस्। जब तपाईँको मनमा भक्ति नै छैन, भगवान शिवप्रतिको श्रद्धै छैन, तपाईँलाई पुराण सुनेर कुनै विश्वासै छैन भने तपाईँ नजानुहोस्। किनकि त्यस्तो व्यक्ति जसलाई श्रद्धा छैन, भक्ति छैन, विश्वास छैन, त्यस्ता व्यक्तिहरूलाई यो कथा सुनेर कुनै लाभ हुँदैन। यो कथा त ती भगवान भोलेका भोले भक्तहरूलाई मात्रै लाभदायी छ। त्यस्ता भगवान भोलेका भोले भक्तहरूले मात्रै यो कथा सुन्नुपर्दछ। जसलाई विश्वास छ, जसले यो शिव महापुराणमा साक्षात भगवान शिवजीलाई देखेको छ, त्यस्ता भक्तले मात्रै यो शिव महापुराणमा देखेको त्यो भक्तले मात्रै के गर्नुपर्दछ त भन्दाखेरि कथा सुन्नुपर्दछ। र कथा सुन्दाखेरि ख्याल गर्नुपर्ने कुरा, यो त अहिले भन्दाखेरि मलाई फेरि कतिपयले मम भन्नु होला है त।
कथा सुन्दाखेरि के भनिएको छ त भन्दाखेरि कथा वाचन भइरहेको समयमा बीचमा उठेर अरू ठाउँमा जानु हुँदैन। कथा वाचन भइरहेको समयमा कथा वाचन हुनुभन्दा पहिल्यै आएर आफ्नो आसनमा बस्ने र त्यही आसनमा बसेर कथा सकिएपछि जानुपर्दछ। कथा वाचन हुने समयमा अब कहिले यहाँ बसेको छ, कहिले यहाँ बसेको छ, उठेको छ, यता गएको छ, त्यता गएको छ, यस्तो काम गर्नु हुँदैन। जसले कथा वाचन भएको समयमा उठेर जान्छ, त्यो कथा वाचन बिचमा भइराखेको छ, कथा छोडेर जान्छ अथवा कथामा ठाउँ सरिरहन्छ भने त्यसको के हुन्छ त भन्दाखेरि अर्को जन्ममा उसका स्त्रीसहित सम्पत्तिहरू नष्ट हुन्छन् र ऊ दरिद्र भएर जन्म लिन्छ भनिएको छ। कथायाम कथमानायाम गच्छन्त्यन्यत्र ये नरा भोगान्तरे प्रणश्यन्ति तेषां दारदी सम्पदा। ऊ स्त्रीले रहित, सम्पत्तिले रहित भएर अर्को जन्म जन्मिन्छ। जो मनुष्यले कथाको समयमा सात्विक भएर भगवान शिवजीको भक्ति गर्दै ओम नमः शिवाय मन्त्र जप गर्दै भगवान भोलेका कथाहरू हामीहरूले श्रवण गर्नुपर्दछ। कथा सुन्दैछ, मुखमा भोला सुर्ती लिएको छ, मुखमा पान चपाइरहेको छ, मुखमा चुरोट लिइरहेको छ, कथा सुनिरहेको छ, चुरोट खाँदै उहाँ पछाडि पण्डालतिर बसेका हुन्छन् नि, चुरोट खाँदै कथा सुन्ने, भोला चपाएको छ, पिचिक्क थुकेको छ, कथा सुनिएको छ। के कथा सुन्छौ तिमीहरू? नजाऊ, बरु एकछिन 2-4 घन्टा एकछिन आचारमा पनि रहन सक्दैनौ, जीवनभर आचारमा त रहेनौ, एकछिन पनि आचारमा रहन सक्दैनौ भने नजाऊ। गइसके पछाडि नियमपूर्वक कथा सुन। नियमपूर्वक कथा सुनियो भने तब हाम्रो कल्याण हुन्छ, नियममा रहिएन भने हाम्रो कल्याण हुँदैन। जसले पुराणको समयमा कथा भइरहेको समयमा पान चबाउँदै यो पुराणको कथा सुन्दछ भने उसलाई नरकमा यमराजका दूतहरूले आफ्नो विष्ठा खुवाउँछन् भनेर यो शिव महापुराणको कथामा प्रसङ्ग आएको छ। अनि वाचककै बराबरको आसनमा कहीँ पनि कहिल्यै पनि कथामा बस्नु हुँदैन। अहिले त फेरि यो कुरा भन्दै गर्दाखेरि समस्या छ। अहिले त वाचकको आसन र अरूको आसन बराबर गराइएको हुन्छ। बरु कतिपय ठाउँमा म देख्छु पुराण त पुराण वाचन हो नि, गरुड पुराण गरे पनि कतिपय ठाउँमा त यस्तो हरिबिजोग देखिन्छ। वाचक भुइँमा बस्नुभएको छ, एउटा आसनमा वाचक भुइँमा बस्नुभएको छ, तर जजमानहरू कथा सुन्ने जजमानहरू भक्तहरू कहाँ बस्नु भएको छ? गुरुभन्दा अग्लो कुर्चीमा, गुरुभन्दा अग्लो कुर्चीमा बसेर, अझ कुर्चीमा पनि यसरी मात्रै खुट्टा बसे हुन्थ्यो नि, खुट्टा खप्टाएर गुरुका अगाडि कथा सुनिरहनु भएको छ। हो, कथामा हाम्रो शरीर अस्वस्थ छ भने पलेटी कसेर बस्न सकिन्न भने रोगी वृद्ध त्यस्ता नसक्नेहरू उच्च आसनमा थोरै मुढो पिर्कामा केहीमा बसेर कथा सुन्न मिल्छ, रोगीलाई त्यो दोष छैन। तर त्यो भन्दै गर्दाखेरि वाचकभन्दा पनि ठुलो आसनमा बस्ने, वाचक बराबरको आसनमा बस्ने, यो त ठुलो अपराध लाग्दछ। त्यसो भएको कारणले गर्दाखेरि कथा तपाईले घरमा गर्दै हुनुहुन्छ भने समादरणीय श्रद्धालु भक्तजनहरू यति कुरा कहिल्यै नबिर्सिनु, कहिल्यै नबिर्सिनु। वाचकको भन्दा ठुलो आसन कसैको पनि नगराउनु। वाचकको सबैभन्दा अग्लो आसन हुन्छ र अरूको आसन भनेको त्यसबाट सानो हुन्छ। अहिले त ठाउँ ठाउँमा कस्तो देखिन्छ भन्दाखेरि अतिथिहरूलाई सम्मान गर्ने भनेर त्यहाँ अतिथिहरू बोलाइएको हुन्छ। दैनिक चाहिँ विभिन्न किसिमका अतिथिहरू आउनुहुन्छ अनि वाचकको आसन बराबरकै आसनहरू लगाइएको हुन्छ। सर सबैमा चाहिँ वाचकको बराबरको आसन लगाइएको हुन्छ। त वाचकको बराबरको आसन कहिल्यै पनि नलगाउनु। वक्तु समासनारूढा ये शृण्वन्ति कथामिमां गुरुतल्पसमं पापं प्राप्यते नारकै सदा, प्राप्यते नारकै सदा भनेर बताइएको छ। जो मानिसले पुराण वाचकको जस्तै अग्लो आसनमा बसेर सुन्दछ अथवा पुराण वाचकको आसन बराबरको आसनमा बसेर सुन्दछ, कथा सुन्दछ भने उसलाई गुरुको बिछौनामा गएर सुतेको बराबरको पाप लाग्दछ। समादरणीय श्रद्धालु भक्तजनहरू ख्याल गर्नुहोस्, कहीँ ठाउँमा कथा भएको छ, तपाईलाई मञ्चमा बोलाइयो बस्नका लागि भने एकचोटि आसन हेर्नुहोस्, गुरुको बराबरको आसन छ भने त्यो मञ्चमा तपाईँ नजानुहोस्, दोष लाग्छ, पाप लाग्छ। हामीले अरू बेलामा गरेका, हामीले जान अन्जानमा गरेका पापहरू, दोषहरू त्यस्ता पुराणहरूमा जाँदाखेरि हाम्रा दोषहरू पापहरू नाश हुन्छन्, त्यस्ता तीर्थमा जाँदाखेरि हाम्रा पाप दोषहरू नाश हुन्छन्। तर हामीले त्यही तीर्थमा गएर जहाँ यज्ञ भएको छ, शिव महापुराण भएको छ, भागवत पुराणहरू भएको छ, त्यस्तो पुराण भएको ठाउँमा गएर हामीले पुराण भएको ठाउँमा गएर फेरि अर्को पाप गर्यौँ भने त्यसको कुनै पनि प्रायश्चित्त गरेर, हाम्रो चाहिँ त्यसको पापको नाश हुँदैन। त्यसो भएको कारणले भक्तजन, जुन मञ्चमा व्यासको बराबरको आसन छ त्यो मञ्चमा जाँदै नजानुहोस्, तलै बस्नु, म यहीँ ठिक छु भन्नुहोस्। यदि तपाईँ मञ्चमै जानु पर्यो भने पनि त्यो कुर्सीमा नबस्नुहोला। अब यस्तोका लागि त फेरि ठुलो साधकीपन चाहिन्छ। त्यो वाचक मभन्दा सानो, म त्योभन्दा सानो हो र भन्ने किसिमको दम्भ भयो भने हुँदैन। वाचक केवल तपाईँले देखेको चिनेको व्यक्ति, त्यो केवल राम श्याम एकलव्य अथवा कुनै व्यक्ति मात्र होइन वाचक। त्यो कथा गर्ने व्यक्ति स्वयं साक्षात शिव स्वरूप हो, त्यो सामान्य व्यक्ति होइन भक्तजन। त्यसो भएको कारणले गर्दाखेरि वाचकको सम्मान गर्नुपर्दछ। त्यो भएको कारणले वाचकको आसनभन्दा सानो आसनमा भुइँमा बस्नुपर्दछ, नभए वाचकको भन्दा अलिक अलिक सानो आसनमा बस्नुपर्दछ। जुन मानिसले कथा वाचन भइरहेको समयमा अश्लील कुराकानी गर्दछ, अरूको कुरा काट्दछ भने यो पनि राम्रो हुँदैन। कथा वाचनमा गएका छौँ हामी कथा सुनाउन, कथा सुनियो भने हाम्रो कल्याण हुन्छ। तर अर्काका कुरा काटियो, अश्लील वचनहरू बोलियो भने के हुन्छ त भन्दाखेरि कल्याण त हुँदै हुँदैन। र त्यसले के गर्दछ भन्दाखेरि गधाको योनिमा जन्म लिन्छ, नरकको भोग गरेर, डरलाग्दो नरकको भोग गरेर गधाको योनिमा जन्म लिन्छ भनेर बताइएको छ। कथायाम वर्तमानायम दुर्वादम ये वदन्ति भुक्त्वा ते नरकान घोरान भवन्ति गर्दभास्तत। त्यसो भएको कारणले समादरणीय श्रद्धालु भक्तजनहरू, हामीहरू कथामा गएर अरूका कुरा काट्नु हुँदैन, अश्लील कुरा गर्नु हुँदैन। यो भन्दै गर्दाखेरि कतिपय ठाउँमा कहिलेकाहीँ त्यस्ता घटनाहरू घटिरहेका हुन्छन्, कथा भइरहेका हुन्छन्, कथा गर्न जान्छ मान्छे, उहीँ लड्न थाल्दछ, उहीँ कराउन थाल्दछ, अश्लील शब्दहरू तत्त र मम गर्न थाल्दछ व्यक्तिहरू। त्यस्तो कहिल्यै पनि नजानेर हिजोको दिनमा गएर ए साइली यता आ त, ए पर त्यो ऊ रामे कहाँ त यस्तो भएछ नि, ए सुनिस् थाहा पाइस् तैँले, त्यहाँ त त्यो घरमा त झगडा छ नि दुईजनाको, ए बुढाबुढी रात दिन झगडा गर्छन्, डिभोर्सै गर्छन् क्या हो, यस्तो कहिल्यै नहुनु। कुरा गर्नका निमित्त तपाईँ हामीसँग अरू समय छ नि। पहिलो कुरा त जीवनमा अर्काको कुरा कहिल्यै नकाट्नु, अर्काको कुरा काटेर कहिल्यै राम्रो हुँदैन, अर्काको कुरो कहिल्यै काट्नु हुँदैन। यदि यसो गर्न मन लाग्यो भने पनि अरू समयमा गर्नुहोस् न। त्यही कथा वाचनमा गएको बेला, त्यही पुराण सुन्न गएको बेलामा, हामीले पुराण सुन्न गएको बेलामा अनि अर्काका कुरा गरियो भने कथा सुन्न गएको के अर्थ भयो त? यहाँ त तमाम यस्तो चाहिँ हुन्छ कथामा त, मम भनौँ है, सबैले मम भन्नु होला। कथामा त यस्तोसम्म हुन्छ कि मान्छे कथा सुन्न, घरबाट कथा सुन्न आयो, चार पाँचजना दिदीबहिनी भएर जम्मा भएर आइयो, चार पाँचजना दाजुभाइ भएर जम्मा भएर आइयो, कथामा गएको छ, कथा अगाडि गुरुले कथा भनिरहनु भएको छ, यता यहाँ राजनीतिका कुरा छन्। रविले त बालनले भनेको मान्दै मानेन, बालन र रविको त टकराव छ। एउटाले भन्छ होइन जातिविधि मिलेर चाहिँ केपीलाई त बजार्नु बजार, अथवा चाहिँ केपीले त यस्तो काम गर्यो, साह्रै राम्रो काम गर्यो, प्रचण्डले यो गर्यो त्यो गर्यो। ए बाबा, तपाईँ राजनीतिको कुरा गर्न कथामा किन आउनु पर्यो? राजनीतिको कुरा गर्न घरमा बसेर गर्नुहोस्, बाटामा गर्नुहोस्। कथा पण्डलमा आएपछि कथा सुन्नुहोस्, तपाईँ कथा सुन्नुहोस् क्या। यो कथाको समयमा अरू विषयमा बोल्नु हुँदैन, अर्काको कुरा काट्नु हुँदैन है। र दोष कुराहरू, दुर्वादहरू त्यो गर्नै हुँदैन। कथाको समयमा शान्त चित्त लगाएर भगवान शिवजीमा भक्ति, भगवान शिवजीको चरण कमलको स्मरण गर्दै बाबा पशुपतिनाथलाई सम्झिँदै हे बाबा पशुपतिनाथ हाम्रो रक्षा गर्नुहोला है भन्दै ओम नमः शिवाय मन्त्रको जप गर्दै हामीहरूले कथा सुन्नुपर्दछ, शान्त चित्त भएर, सुन्दर र शान्त भएर। तर हामीहरू अब कुरा काट्न थाल्यौँ भने कल्याण गर्दैन, त्यस्तो भनिएको छ है त। अनि के भनिएको छ त भन्दाखेरि जो मानिसले कथा प्रवचन भएको छ, कथा प्रवचनको ठाउँमा गएर उसले कथा प्रवचनको ठाउँमा व्यवधान उत्पन्न गर्दछ, कथा प्रवचनलाई बिथोल्न थाल्दछ भने त्यो पनि असाध्यै नराम्रो कुरो हुन्छ। उसले करोडौँ वर्षसम्म जसले कथा प्रवचनलाई बिथोल्दछ, कथा यज्ञहरूलाई नाश गर्दछ, त्यो करोडौँ जन्मसम्म नरकको भोग गरेर अन्तिममा सुँगुरको योनिमा गएर जन्म लिन्छ। कथायाम कृत्यमानायम विघ्नं कुर्वन्ति ये कला कोट्यब्दम नरकान भुक्त्वा भवन्ति ग्राम सुकरहा भनेर बताइएको छ। त्यसैले सके आफूले कथा लाउनु, शिव पुराण, भागवत पुराण, अनेक पुराणहरू छन्, पुराण लगाउनु, कथा सुन्नु, नभए अर्काले गरेको कहिल्यै विरोध नगर्नु। कथा त सुन्ने हो, लाभ लिने हो, यो चाहिँ विरोध गर्ने, यसलाई चाहिँ हानि पुर्याउने कहिल्यै गर्ने होइन। यहाँ समाजमा कतिपय यस्ता व्यक्तिहरू पनि छन् जो जीवनमा आफूले कहिल्यै एउटा धर्म कर्म गर्दैनन्, कहिल्यै भगवानको नाम जप्दैनन्, कहिल्यै चाहिँ उनीहरू चाहिँ कथा प्रवचन लगाउँदैनन्, पढ्दैनन्। लगाउने कुरा त छोडिदिनुहोस्, उनीहरूले आफूले पनि किताब ल्याएर कहिले पढ्दैनन्। तर तिनै व्यक्तिहरू समाजका अगाडि चाहिँ खोक्रो चाहिँ धार्मिकता देखाउँछन् र कथा प्रवचन भइरहेका ठाउँको विरोध गर्दछन्, वाचकहरूको विरोध गर्दछन्, अनेक किसिमको चाहिँ कुराहरू गर्दछन्। कथा प्रवचनको कहिल्यै विरोध नगर्नु। सदा सेव्या सदा सेव्या, यो त सधैँ सुनिरहने हो, सधैँ पढिरहने हो। यहाँ त के को चाहिँ यो र त्यो भन्नु पर्यो। लगाउने व्यक्तिले, सुन्ने व्यक्तिले विचार गरेको छैन होला र? काम, आवश्यकता, समय अनुसारले कथाहरू चलिरहेका छन् र जसले जे कर्म गरेको छ कल्पकोटि सतैरपि, सामान्य मानिसले मात्रै पाप गरेर पापको फल चाहिँ भोग्नु पर्ने, धर्म गरेर धर्मको फल भोग्ने हुन्छ र? के वाचकलाई छुट्छ त? छैन। के पण्डितलाई छुट्छ त? छैन। के ज्योतिषलाई ग्रह नलाग्ने हुन्छ र? हुँदैन। यो ग्रह त सबैलाई लाग्छ, पापको फल त पण्डितले पनि भोग्नुपर्छ। त्यसो भएको कारणले उसले यदि पाप कर्म गरेको छ भने त उसले भोगिहाल्छ त। कथाको चाहिँ कहिल्यै विरोध नगर्नु, यज्ञको कहिल्यै विरोध नगर्नु। यिनै यज्ञले गर्दा त हाम्रो धर्म बाँचिरहेको छ, यिनै कथा यज्ञहरूले गर्दा त हाम्रो धर्मको चाहिँ वृद्धि भइरहेको छ। जहाँ मान्छेहरू आउँछन्, दुई चारवटा कुरा सिक्दछन् र धर्मको विषयमा जान्दछन्। अब कथै भएन, प्रवचनका यस्ता यज्ञै भएनन्, शिव पुराणका कथाहरू भएनन्, भागवतका कथाहरू भएनन् भने के हुन्छ? व्यक्ति धर्मबाट हीन हुन्छ। त्यसो भए कारणले कथा प्रवचनको गर्ने ठाउँमा गएर कहिले बिथोल्ने काम नगर्नु। कतिपय घटनाहरू हामीले सुनियो, पोहोर परार साल कथा प्रवचन भएको ठाउँमा जत्था आएर, हुल जत्था आएर चाहिँ राति यज्ञ ध्वस्त गराइदिने, कतिपय ठाउँमा चाहिँ यज्ञमा आगो लगाइदिने, कतिपय ठाउँमा चाहिँ त्यहाँ अनेक किसिमका दुःख यातनाहरू दिने गर्दछन्। तीहरूको कहिल्यै भलो हुँदैन। जसले भगवानको गाथा हुने ठाउँलाई रोकेको छ तिनको कहिल्यै भलो हुँदैन। समाजमा श्रद्धालु भक्तजन, तपाईँ हामीले कहिल्यै कथा प्रवचन हुने ठाउँमा सके सहयोग गर्ने हो, तर विरोध कहिल्यै गर्नु हुँदैन। यो भन्दै गर्दाखेरि धेरै भक्तजनहरूका गुनासा पनि आएका छन्, कथाको क्षेत्रमा विकृति भएका छन्, अहिले पढ्दै नपढेका मानिसहरू आएका छन् भन्नुहुन्छ, विकृति भएको छ भन्नुहुन्छ। ठेक्का लिन्छन् गुरु, अब कथाको ठेक्का लिन्छन्, यति लाख भएपछि चाहिँ यति लाखको चाहिँ कथामा चाहिँ यति लाख यो हुन्छ, अनि गएर चाहिँ पण्डाललाई यति लाख, पण्डाल पनि मै ल्याउँछु, यो पनि मै ल्याउँछु, ठेक्का हुन्छ गुरु, अनि त्यस्ताको विरोध नगरेर के गर्ने त, अनि तपाईँहरूले विरोध नगर्ने भन्नुहुन्छ भनेर चाहिँ कतिपय कुराहरू आउँछन्। त्यो त गर्नु सरासर गलत हो। एउटा वक्ताले मलाई चाहिँ 7 दिन कथा लागेको 2 लाखै चाहिन्छ, 1 लाखै चाहिन्छ भन्छ भने त्यो सरासर गलत हो। किनकि शास्त्रमा स्पष्ट भनिएको छ, हामीले कर्म गराइसके पछाडि आफ्नो क्षमता अनुसार, यो मेरो जति क्षमता छ मैले त्यही क्षमता अनुसारको दक्षिणा दिनै पर्दछ र त्यो प्रकृति हेरेर, पूजा हेरेर दक्षिणा दिनुपर्दछ। सामान्य श्राद्धमा बोलाएको हो कि रुद्री पूजामा बोलाएको हो कि विवाह गराउन बोलाएको हो कि सप्ताह लाउन बोलाएको हो कि के का लागि भागवत पाठ गर्न बोलाएको हो कि, त्यो त विचार गरेर पूजा अनुसारको, यज्ञ अनुसारको, कर्म अनुसारको दक्षिणा जजमानले दिनै पर्दछ। जजमानले दिएन भने जजमानलाई पनि त फल मिल्दैन। तर मलाई 5 लाख चाहिन्छ, 7 लाख चाहिन्छ, 10 लाख चाहिन्छ, 40 लाख चाहिन्छ, यो भन्नु त सरासर गलत हो। यसको त विरोध गर्नु पर्यो। गुरुले कथावाचन गर्ने हो, गुरुले ठेक्का लिने होइन। म पण्डाल लगाइदिन्छु, मेरै पण्डाल आउँछ हजुर, टेन्सन सबै मेरो आउँछ। गुरु ठेक्का लाउनु, ठेक्का लिँदै हिँड्ने हुन्छ, अरू अरू काम गर्ने, ठेक्कापट्टा गर्ने, गुरु कथावाचन गर्ने। भक्तले, गुरुले, कथावाचकले त जस्तो सुकै भक्त जोसँग 1 रुपियाँ पनि छैन तर उसले कथा लाउने इच्छा गर्यो, कथा प्रवचन सुन्ने इच्छा गर्यो भने उसको घरमा गएर गुरुले भगवान शिवजीका यी गाथाहरू सुनाइदिनु पर्दछ। म पैसा भएको ठाउँमा जान्छु, पैसा नभएको ठाउँमा जान्न, यो कहिल्यै भन्नु हुँदैन। यदि त्यो भन्छ भने त्यो गुरु पनि गलत छ। तर गुरुलाई बोलाइसके पछाडि गुरुको उचित सम्मान, उचित दक्षिणा, उचित उसको चाहिँ व्यवस्थापन त तपाईँ हामीले गर्नै पर्दछ, त्यो त हामीले गर्नै पर्दछ। त्यसो भएको कारणले समादरणीय श्रद्धालु भक्तजनहरू, हामीहरूले के गर्नु पर्दछ त भन्दाखेरि यज्ञको चाहिँ विरोध गर्नु हुँदैन, यज्ञलाई नाश गर्ने काम गर्नु हुँदैन। यस्ता सबै कुराहरूलाई विचार गरेर श्रोताहरूले आफ्नो मनलाई शुद्ध बनाएर प्रेम भावले युक्त भएर वाचकमा अत्यन्तै श्रद्धा भाव राखेर वाचकमा शिव स्वरूप देखेर हामीहरूले एकाग्रतापूर्वक कथा सुन्ने प्रयासहरू गर्नुपर्दछ। अनि त्यसपछिबाट हामीहरूले यस्ता किसिमबाट कथाहरू सुनियो भने तब मात्र हाम्रो कल्याण हुन्छ। कथा सम्पन्न भइसके पछाडि हामीहरूले पुनः विशेष रूपमा चाहिँ शिव महापुराण प्रत्यक्ष शिव स्वरूपको पूजा गर्ने, वाचकको पूजा गर्ने, वाचकलाई यथाशक्ति दान दक्षिणा वस्त्र अलङ्कारहरू दिने अनि गएर वाचकको सहयोगी आचार्यहरू अन्य ब्राह्मणहरूलाई पनि यथाशक्ति चाहिँ दान दक्षिणा गर्नुपर्दछ। र यस्ता किसिमबाट हामीले आफ्नो क्षमता अनुसार तदग्रे शुद्ध चित्तेन कर्तव्यो नियमस्तदा असमाप्ति यथाशक्त्या धारणीय सुयत्नत यथाशक्त्या यहाँ भनिएको छ चित्तलाई शुद्ध बनाएर। तपाईले अब मनमा कल घोस्छ के, यो पण्डितलाई यो दिएर बर्बाद छ, यत्रो 2 लाख रुपियाँ के दिने हो, यत्रो 50,000 रुपियाँ के दिने हो, मनमा चाहिँ दोष लिएर नदिनुहोस्। व्रतको नियम पालना गरेर व्रत बस्नुहोस्, कथा सुन्नुहोस् र कथा समाप्त भइसकेपछि आफ्नो क्षमता अनुसार श्रद्धा भावले 5 रुपियाँ टक्र्याउनुहोस्। 11 दिनको शिव महापुराण लाएर तपाईले 11,000 टक्र्याउनुहोस्, तर अत्यन्तै श्रद्धा भावले टक्राउनुहोस्। 7 दिनको श्रीमद् भागवतको सप्ताह लाएर 7,000 दिनुहोस् कथावाचकलाई। धेरै तपाईँको क्षमता छैन भने, तपाईँसँग पैसा छैन भने 7,000 दिनुहोस्, 700 नै दिनुहोस्, 7 रुपियाँ दिनुहोस्, 70 रुपियाँ दिनुहोस्, 1 रुपियाँ दिनुहोस् 7 दिनको कथा लाएर। तर मनमा श्रद्धा भाव हुनु पर्यो, भगवानप्रतिको भक्ति र वाचकप्रतिको श्रद्धा हुनु पर्यो। तपाईँले 1 रुपियाँ दिए पनि तपाईँलाई फल मिल्छ। तर तपाईँले चाहिँ नाना थरी खर्च गर्नलाई तपाईँको चाहिँ क्षमता छ, तपाईँको करोडौँको सम्पत्ति छ, तपाईँ चाहिँ करोडौँको गाडी चढ्नुहुन्छ, करोडौँका तपाईँको चाहिँ घरमा काम गर्ने एउटा सामान्य चाहिँ भाँडा माझ्ने चाहिँ एउटा सामान्य काम गर्ने व्यक्तिले महिनाको 25-30 हजार चाहिँ तलब रहेको छ। तपाईँको घरमा काम गर्ने ड्राइभरले महिनाको 25-40 हजार चाहिँ दक्षिणा लैरहेको छ, उसले चाहिँ महिनाको तलब लैरहेको छ। तपाईँले एउटा होटलमा गएर चिया खाँदा 500 रुपियाँ उडाउन सक्नुहुन्छ, एउटा पार्टी भनेर चाहिँ साथीभाइहरूलाई लाखौँ लाखको पार्टी दिनुहुन्छ। तर ब्राह्मणलाई दिने विषयमा चाहिँ तपाईँ फेरि ओहो ब्राह्मणलाई यत्रो भनेर प्रश्न गर्नुहुन्छ भने ब्राह्मणलाई तपाईँको क्षमता भएर पनि करोडौँको खर्च गर्न सक्ने व्यक्तिले ब्राह्मणलाई उचित दक्षिणा दिनु भएन भने तपाईँले लगाएको सप्ताहको काम छैन, तपाईँले लगाएको शिवपुराण, तपाईँले लगाएको भागवत, त्यसको कुनै पनि अर्थ छैन। क्षमता अनुसारको दान गर्नु। तपाईँको घरमा पैसा छैन, 1 रुपियाँ दिनुहोस्, 7 दिन कथा लाएर 1 रुपियाँ दिनुहोस्, त्यो श्रद्धा भावपूर्वक दिनुहोस्, तपाईँको कथा गरेको तपाईँलाई त्यसको फल मिल्छ। गुरु अहिलेको समयमा त्यस्ता गुरु कहाँ पाइन्छ? 1 रुपियाँ लिएर कथा गर्ने, अब यहाँ त 7 लाख 8 लाख भन्नुहुन्छ। बोलाउनुहोस्, तपाईँको घरमा पैसा छैन भने बोलाउनुहोस्, तपाईँको घरमा आएर कथा गरिदिने जिम्मेवारी मेरो भयो, म आएर तपाईँकोमा कथा गरिदिन्छु। तपाईँको क्षमता छैन भने 1 रुपियाँ नदिनुहोस्, 1 रुपियाँ पर्दैन, 1 रुपियाँ पर्दैन। तपाईँको घरमा आएर त्यो कथा गर्ने क्षमता, त्यो आँट हामीले राख्दछौँ। किनकि भगवानका कथा, यो भगवानका गाथा, यो शिव कथा रूपी अमृतको कुनै मोलतोल हुँदैन। अघि भागवतमा एउटा प्रसङ्ग आउँछ, परीक्षितलाई सुखदेवले भागवत सुनाउँदाखेरि स्वर्गबाट देवताहरू आए, सुधा कुम्भ लिएर, अमृतको कलश लिएर, अनि सुखदेवलाई भने, हे सुखदेव, परीक्षितलाई यो अमृत पिलाइदिनुहोस् अनि हामीलाई भागवत दिनुहोस्, यो भागवत रूपी अमृत हामीलाई दिनुहोस् भन्दाखेरि सुखदेवले ती देवताहरूलाई भन्नुभयो, को सुधाको कथा लोके, को काचको मणिर्माण, कहाँको अमृत, कहाँको कथा, कहाँको काँच, कहाँको मणि, तिमीले मलाई काँच दिएर, सिसाका टुक्रा दिएर मसँग मणि लिन खोजिरहेका छौ। यस्तो पनि हुन्छ। कहाँको अमृत जसले एकजनालाई अमृत अमर गराउँछ, तर यो कथारूपी अमृतले त उसको सारा कुललाई चाहिँ उद्धार गर्दछ। त्यस्तो यो कथारूपी अमृतका लागि तिमीले सौदाबाजी गर्यौ। आज तिमीहरू यत्तिकै भक्त भएर सुन्न आएका भए तिमीहरूलाई पनि म यो भागवत रूपी कथा तिमीहरूलाई सुनाउँदथेँ, तर आज होइन, तिमीहरूले त व्यापारी जस्तो चाहिँ कुरा गर्यौ, यो उसलाई दिनु अनि हामीलाई दिनु। त्यसो भएको कारणले तिमीहरू अवक्तांश तामस, तिमीहरू जस्ता चाहिँ व्यक्तिहरूलाई सौदाबाजी गर्नेहरूलाई कथाको अधिकार छैन भनेर शुकदेवले देवताहरूलाई कथा सुनाउनु भएन, भागवत कथा सुनाउनु भएन, परीक्षित महाराजलाई कथा सुनाउनु भयो। परीक्षित महाराजले आज 7 दिनमा मर्दैछन्, शुकदेवले कथा भन्दै हुनुहुन्छ भनिसकेपछि सारा संसारका व्यक्तिहरू त्यहाँ गए, ऋषि महर्षि सन्तहरू त्यहाँ गएर उनीहरू सबैले श्रीमद् भागवत कथा रूपी अमृतको चाहिँ ग्रहण गरे। उनीहरू सदा सर्वदा अजर अमर भए, उनीहरूले चाहिँ आफ्ना कुलको उद्धार गरे। तर देवताहरू आकाशबाट हेरेको हेरै भए, शुकदेवले आज हामीलाई कथा सुनाउनु भएन। त्यसो भएको कारणले गर्दाखेरि भक्ति हो, यहाँ त भक्तिको कुरा छ, यहाँ पैसाको कुरा छैन। तपाईँले 1 करोड दिए पनि त्यो भक्ति खरिद गर्न सक्नुहुन्छ? सक्नुहुन्न। त्यो वाचन खास शिवपुराणको सार लिनको लागि तपाईँले 1 करोड दिएर सक्नुहुन्छ? 1 अरब दिनु होला तपाईँले एउटा वाचकलाई, त्यसको मोल त्यही 1 अरब हो। तपाईँलाई ठिक लाग्यो, तपाईँसँग प्रशस्त जग्गा जमिन छ, घर गाडी छ, एउटा कथा वाचन गर्ने वाचकलाई तपाईँले एउटा घर गाडी बङ्गला सबै दिनुहोला, के त्यसको रेट त्यति हो? अनमोल छ, अनमोल छ सज्जनहरू। स्वर्गमा भएको अमृत पान गर्ने त एउटा अमर हुन्छ, एउटा मात्रै सधैँका लागि बाँच्दछ। तर यो कथारूपी अमृत पान गर्नेहरू सबैको कल्याण हुन्छ, एक सम्पूर्ण कुलको उद्धार हुन्छ। यो सामान्य कुरा होइन, अमृत भन्दा पनि सर्वश्रेष्ठ भनिएको छ यो कथारूपी अमृतलाई। त्यसो भएको कारणले गर्दाखेरि वाचकको मोल हुँदैन। तर वाचकको मोल हुँदैन भनेर आफूले चाहिँ जुवा तास खेल्दाखेरि लाखौँ लाख गुमाउने दिने वाचकलाई चाहिँ कथा लाएर पूजा लाएर, कथाका कुरा होइनन्। सामान्य घरमा रुद्री गराएर पनि वाचकलाई उचित दक्षिणा दिनुपर्दछ तपाईँको क्षमता अनुसारले। क्षमता छैन भने 500, 1000, 100 रुपियाँ दिनुहोस्, केही फरक पर्दैन। तपाईँको घरमा त पैसै छैन, तपाईँ आफैमा चाहिँ एकदम गरिब हुनुहुन्छ, तपाईँ आफै ठुलो समस्या नदिनुहोस्। तर क्षमता छ, करोडौँको सम्पत्ति छ, करोडौँका गाडी चढ्छ, करोडौँको चिज गर्छ, आफूले चाहिँ खाने बेलामा 500 रुपियाँ किलो पर्ने चामल ल्याएर चाहिँ माम बनाएर खान्छ, तर पण्डित आएपछि पूजा लगाउनका लागि भनेर 50-60 रुपियाँको त्यो चाहिँ खानै नहुने चाहिँ हुनै हुन लागेको चाहिँ चामल ल्याएर चाहिँ गर्छ भने त्यसरी फल प्राप्ति हुँदैन। आफ्नो क्षमता अनुसारले चाहिँ यो कर्म गर्नुपर्दछ। र विशेष गरेर यहाँ के भनिएको छ त भन्दाखेरिमा यस्ता किसिमबाट चाहिँ व्यासको चाहिँ प्रार्थना गर्नुपर्दछ। हे व्यासदेव, जसका कारणले गर्दाखेरि यो शिव कथारूपी अमृत तपाईँले हामीलाई सुनाउनु भयो, हाम्रो कल्याण गर्नुभयो, यस्ता साक्षात शिव स्वरूप तपाईँलाई धेरै धन्यवाद छ, कोटि नमन छ भनेर ब्राह्मणको चाहिँ हामीहरूले के गर्नुपर्दछ, आराधना गर्नुपर्दछ, विदाई गर्नुपर्दछ। शिव महापुराण कथा वाचन गर्नका निमित्त अत्यन्तै भक्तिभावले युक्त भएका 5वटा ब्राह्मण गुरुहरू वरेणी गरेर ओम नमः शिवाय मन्त्रको जप लगाउनु पर्दछ। शिव महापुराण कथा लगाउँदा 5जना ब्राह्मणले ओम नमः शिवाय मन्त्र जप लगाइरहनु पर्दछ, हवनादि कुराहरू गर्नुपर्दछ। यस्ता किसिमबाट शिव पुराण सुन्ने विधि मैले बताएँ। अब हजुरहरूलाई के सुन्ने इच्छा छ भनेर सुतजी महाराजले शौनकका उप भन्दाखेरिमा शौनकजीले भन्नुहुन्छ, हे सुतजी, हे परब्रह्म परमात्मा भगवान शिवजीका भक्तहरूमध्ये अत्याधिक बुद्धिमत्ता, अत्याधिक बुद्धिमान तपाईँ हुनुहुन्छ। त्यसो भएको कारणले गर्दाखेरि आज हामीहरूलाई शिव महापुराण सुन्ने विधानको विषयमा हजुरहरूले बताउनु भयो। सुन्ने विधि र वाचक कस्तो हुनुपर्दछ, वाचकप्रति गरिने धर्म कस्तो हुनुपर्दछ भन्ने कुरा त हजुरले बताउनु भयो। तर शिव पुराण कथा सुन्नका लागि व्रत लिने मानिसले श्रोताको पनि त नियम होला, श्रोताका नियमहरू के के हुन् यो कुरा हजुरले बताइदिनुहोस् प्रभु भनेर भनिसके पछाडि यहाँनिर भन्नुहुन्छ शौनकजी, हे सुतजी महाराज शौनकजीहरूलाई भन्नुहुन्छ, हे शौनकजी, अब शिव पुराण सुन्ने इच्छा भएका मानिसले अनिवार्य पालना गर्नुपर्ने नियमहरू म बताउँदछु, अत्यन्तै ध्यान दिएर सुन्नु। हामीहरूले शिव महापुराण कथा सुन्नका निमित्त सबैभन्दा पहिला शिव महापुराण कथा सुन्नका निमित्त हामीहरूले दीक्षा लिएको हुनुपर्दछ। जसले दीक्षा लिएको छैन त्यसलाई शिव महापुराण कथा सुन्ने अधिकार छैन, दीक्षा लिनुपर्दछ है। पुंसां दीक्षा विहीनानां नाधिकारः कथाश्रवे श्रोतु कामैरतो वक्तुर दीक्षा ग्राह्या च तैर्मुने। यहाँ स्पष्ट भनिएको छ, जुन मानिसले शिव महापुराण सुन्ने दीक्षा लिएको छैन तिनीहरूलाई यो कथा सुन्ने अधिकार छैन। त्यसैले शिव महापुराणको कथा सुन्ने जजमानले त्यो श्रोताले चाहिँ भगवान शिवजीको कथा सुन्ने अभिलाषा राख्ने व्यक्तिले सबैभन्दा पहिला त वाचकबाट चाहिँ दीक्षा लिनुपर्दछ। वाचकबाट दीक्षा लिनुपर्दछ। दीक्षा लिएर सुनेको कथा अत्यन्तै सर्वफलदायी हुन्छ। बिना दीक्षा कथा सुन्नु हुँदैन, दीक्षा लिनुपर्दछ। दीक्षा शरणागति, भगवानको, हे भगवान म तपाईँको शरणमा आएँ, अब मेरो कल्याण गरिदिनुहोस्, हजुर बिना मेरो अर्को कुनै दोस्रो उपाय छैन भनेर भगवानको पासमा जाने उपाय के हो त भन्दाखेरि शरणागति हो। त्यसो भएको कारणले गर्दाखेरिमा समादरणीय श्रद्धालु भक्तजनहरू, हामीहरूले यस्ता किसिमबाट दीक्षा लिएर मात्रै कथा सुन्नुपर्दछ। ब्रह्मचर्य मधुसुस्ते पत्रबल्यां च भोजनं कथा समाप्तो भुक्तिं च कुर्यान् नित्यं कथावर्ती। जसले नियमपूर्वक कथा सुन्दछ उसले ब्रह्मचर्य नियमको पालना गर्नुपर्दछ। सकेसम्म खाली भुइँमा सुत्नु पर्दछ, पातमा टपरीमा खानु पर्दछ। प्रत्येक दिन कथा सकिएपछि मात्रै भोजन गर्नुपर्दछ। कथा सकिनुभन्दा पहिलाको समयमा हामीले दुध फलफुलहरू लिन सक्छौँ, तर अन्न खाएर कथा श्रवण गर्नु हुँदैन। भोजन लिएर कथा श्रवण गर्नु हुँदैन। कथा सकिए पछाडि भोजन गर्नुपर्दछ। त्यस्तै गरेर जसमा सामर्थ्य छ उसले पुराण समाप्त नभएसम्म उपवास बसेर शुद्धतापूर्वक भक्तिभावले यो अत्यन्तै उत्तम शिवपुराण सुन्नु पर्दछ। जसले सक्दछ भने अब पुराण हुन्जेल पनि नखाइकन बस्छु भन्न पनि सक्छ, अन्नै नखाइकन पनि बस्छन् व्यक्तिहरू, त्यसरी पनि बस्दा हुन्छ। नभए पनि यदि सकिँदैन भने पनि हामीले कथा सकिएपछि हामीले सूर्यास्त हुनुभन्दा पहिला भोजन लिइसकेको हुनुपर्दछ। कथा सुन्ने व्रत लिएको व्रतीले घिउ दुध पिएर आनन्दले कथा सुन्न चाहिँ उसले सक्दछ। र विशेष गरेर कथा सुन्नका निमित्त व्यवधान नहोस् भन्नका निमित्त हामीहरूले भोजन गर्दाखेरि अत्यन्तै विचार पुर्याउनु पर्दछ। सात्विक भोजन र शरीरले सहजै पचाउन सक्ने, शरीरले सहजै धान्न सक्ने किसिमका भोजनहरू मात्रै गर्नुपर्दछ। कथा सुन्ने व्रतालुले कहिले पनि चाँडै नपच्ने कुरा खानु हुँदैन। दाल डढेको अन्न खानु हुँदैन। सिमी, मसुरो, दूषित र बासित अन्न खाएर कथा सुन्नु हुँदैन। गरिष्ठम द्विदलम दग्धम निष्पावांश मसुरिकाम भावदुष्टम पर्युषितम जग्दा नित्यम कथावर्ती। हामीहरूले त्यस्ता किसिमबाट डढेको अन्न, सिमी, मुसुरो, दूषित बासी अन्न खाएर कथा सुन्नु हुँदैन। त्यस्तै गरेर कथा सुन्ने इच्छा भएका कथा सुन्ने भक्तहरूले बैगुन, तरबुजा, चिचिन्डो, मुला, कुबिन्डो, नरिवल तथा अन्य कन्दमूल पनि खानु हुँदैन। वार्ताकम च कलिन्दम च चिचिन्डिम मूलकम तथा कुष्माण्डम नालिकेरम च मूलम जग्ध्वा कथावर्ती। जो शब्दमा जो बोल त्यसको चाहिँ त्यसको नाम लिँदा पनि जसमा दोष छ त्यस्ता चाहिँ शब्द दोष हुनेहरू, जसमा चाहिँ भन्दाखेरि भाव दोष हुन्छ, भावना नराम्रो हुन्छ, त्यस्ता भाव दोष हुने चिजहरू हामीहरूले खानु हुँदैन। यसरी नै शिवपुराणको कथा सुन्ने व्रतालुले प्याज, लसुन, हिङ, गाजर, मादक पदार्थ अथवा मासुसहितका पदार्थहरू खानु हुँदैन। पलाण्डुम लसुनम हिङ्गम गृञ्जनम मादकम हितद वस्तुन्या मिश्रसंज्ञानी वर्जयद्य कथावृत्ति। यस्तो किसिमका चिजहरू खानु हुँदैन। जुन मानिसले यो शिव महापुराणको कथा सुन्ने व्रत लिएको छ उसले काम, क्रोध, लोभ, ममता, ईर्ष्या जस्ता कुराहरूलाई परित्याग गरेर ब्राह्मण, पतिव्रता नारी तथा साधु सन्तहरूको निन्दा नगरिकन श्रद्धा भावले सुन्नुपर्दछ। रजस्वला भएका स्त्रीहरूसँग स्पर्शमा आउनु हुँदैन, रजस्वला भएका स्त्रीहरूसँग सम्पर्कमा आउनु हुँदैन। जसले ब्राह्मणसँग द्वेषभाव राख्दछ, जसले वेदको बहिष्कार गर्दछ, त्यस्ता व्यक्तिहरूसँग कथा गर्नु हुँदैन। त शिव महापुराण सुन्ने श्रोता कस्तो हुनुपर्दछ त भन्दाखेरि सत्यम शौचम दयाम मौन मार्जवम विनयम तथा औदार्यम मनसैव कुर्यान् नित्यम कथावर्ती। यो शिवपुराण सुन्ने श्रद्धालु भक्तजनहरू सत्य, शौच, दया, मौनता, सरलता, विनय तथा मनको उदारता जस्ता गुणहरूले युक्त भएको हुनुपर्दछ। निष्कामश्च सकामश्च नियमाश्रृणुयात् कथाम सकाम काममप्नोति निष्कामो मोक्षमाप्नुयात्। यो शिवपुराण कथा सुन्ने मनुष्य निष्काम भए पनि सकाम भए पनि उसले नियमपूर्वक कथा सुन्नुपर्दछ। यसबाट सकाम मनुष्यले आफ्नो अभिलाषा अनुसारको फल प्राप्त गर्दछन् र निष्काम मनुष्यले मुक्ति प्राप्त गर्दछन्। यहाँ समाजमा एक थरी व्यक्तिहरूको कुरा सुनिन्छ क्या, सकाम गर्दाखेरि कामनाले युक्त भएको काम गर्दा पो विधिपूर्वक गर्ने, निष्काम त ए यत्तिकै गरे हुन्छ, भक्ति भावनाले गरे हुन्छ, हुँदैन भक्तजन, नियमले गर्नुपर्दछ। यहाँ नियमात् शृणुयात कथाम, नियमपूर्वक गर्नुपर्दछ भनेको छ। चाहे तपाईँले निष्काम गर्नुहोस्, कुनै कामना नै छैन, नियमपूर्वकै बस्नुपर्दछ, तपाईँले कथा सुन्नुपर्दछ। नियमपूर्वक कथा सुन्नुभयो भने तपाईँको मुक्ति हुन्छ। सकाम कुनै इच्छा छ, यो होस् त्यो होस् भनेर कामना राखेर तपाईँले इच्छा गरेर चाहिँ यो सुन्नुभएको छ भने तपाईँले पनि नियमपूर्वक गर्नुपर्दछ, तब मात्र तपाईँलाई यसको फल प्राप्ति हुन्छ। यो शिव महापुराणको कथा दरिद्रस्थ छै रोगी पापी निर्भाग्य एव च अनपत्योपि पुरुष शृणुयात् सत्कथामिमं। यो शिव महापुराणका कथाहरू गरिबले पनि सुन्नुपर्दछ, रोगीले पनि सुन्नुपर्दछ, पापीले पनि सुन्नुपर्दछ, भाग्यविहीनले पनि सुन्नुपर्दछ, सन्तान रहितले पनि सुन्नुपर्दछ। किनकि यी सबैलाई जसले जे चाहन्छ, धन चाहनेलाई धन प्राप्ति हुन्छ, स्वास्थ्य चाहनेलाई स्वास्थ्य प्राप्ति हुन्छ, भाग्य चाहनेलाई भाग्य प्राप्ति हुन्छ। यसो भएको कारणले यो त कल्पवृक्ष हो शिव महापुराण, यहाँ त जे चितायो त्यही प्राप्ति हुन्छ। त्यसो भएको कारणले यसले नसुन्ने भनेर बन्देज कहिल्यै पनि नगर्नु। भगवानका कथा सबैले सुन्नु पर्दछ, भगवानका कथा सबैले पढ्नु पर्दछ, भगवानका कथा सबैले जान्नु पर्दछ। यो जातले मात्रै पढ्ने, यो जातले मात्रै सुन्ने भनेर कहिल्यै भेद नगर्नु। यो छोराले मात्रै पढ्ने, छोरीले नपढ्ने भन्ने कहिल्यै भेद नगर्नु। भगवानका कथा सुन्नका निमित्त के छोरी के छोरो, के यो जात के त्यो जात, के यो धनी के गरिब, के वृद्ध के बच्चा, के चाण्डाल, के वैश्य के ब्राह्मण के शूद्र, केही हुँदैन। भगवानका अगाडि त सबै बराबर छन्। भगवानका कथा सुन्नलाई सबैलाई समान अधिकार छ। जति धनी व्यक्तिलाई भगवानका कथा सुन्ने अधिकार छ त्यति नै अधिकार गरिबलाई छ। जति भगवानको कथा सुन्ने अधिकार पढे लेखेको व्यक्तिलाई छ त्यत्तिकै अनपढ व्यक्तिलाई पनि छ। जति भगवानको कथा सुन्ने अधिकार एउटा ब्राह्मणलाई छ त्यति नै अधिकार अर्को क्षेत्रीलाई पनि छ, वैश्यलाई पनि छ, शूद्रलाई पनि छ, अर्को चाहिँ केही नगर्ने व्यक्तिलाई पनि छ। त्यसो गर्दाखेरि भगवानका कथा सुन्नका निमित्त कसैलाई वर्जित नगर्नु। जसले यो विधिपूर्वक यस्ता किसिमबाट कथा सुन्दछ उसले चाहिँ ठुलो पुण्य फल प्राप्त गर्दछ। र एतत् शिव पुराणस्य पारायण दिनानि वै अत्युत्तमानि बोध्यानि कोटि यज्ञ समानि च। यो शिव पुराणको कथा वाचन भएका दिनहरूलाई अत्यन्तै उत्तम र करोडौँ यज्ञहरू जस्तै अत्याधिक पवित्र मान्नुपर्दछ। जहाँ शिव महापुराणका कथा प्रवचनहरू भइरहेका छन्, जहाँ शिवजीका कथा वाचन भइरहेका छन्, त्यस्तो यज्ञ त के हो त भन्दाखेरिमा त्यो सानो ठाउँ होइन, त्यो त तीर्थहरूमा सबैभन्दा उत्तम तीर्थ र करोडौँ यज्ञहरूले युक्त भएको ठाउँ हो, त्यस्तो ठाउँ भनिएको छ। र शिव पुराणको कथा वाचन भएका दिनमा चाहिँ हामीले जे जस्ता दान गरिन्छ, जे जस्ता वस्तुहरूको दान गरिन्छ, उत्तम फल प्राप्ति हुन्छ, अक्षय फल प्राप्ति हुन्छ। त्यसैले समादरणीय श्रद्धालु भक्तजनहरू, मलाई सामाजिक सञ्जालको माध्यमबाट यति बेला सुनिरहनु भएको छ, जतिले पनि सुन्नुहोला। तपाईँको घर नजिकै कथाहरू भइरहेका छन्, यज्ञहरू चलिरहेका छन् भने त्यहाँ गएर जति सक्नुहुन्छ दान गर्नुहोला। जे दान गर्न सक्नुहुन्छ, अन्न सक्नेले अन्न गर्नुहोस्, वस्त्र सक्नेले वस्त्र गर्नुहोस्, पैसा सक्नेले पैसा सक्नुहोस्, अथवा शारीरिक बल सक्नेले शारीरिक बलको दान गर्नुहोस्। जे सकिन्छ त्यो दान गरौँ, त्यसको अक्षय फल प्राप्ति हुन्छ, त्यो अनन्त पुण्य फल प्राप्ति हुन्छ। हेर्नुहोस्, यो संसारमा दान गरेर अहिलेसम्म गरिब कोही पनि भएको छैन। दान गर्ने व्यक्ति गरिब कहिले हुँदैन। दान भनेको त के हो भन्दाखेरि हाम्रो शुद्धिकरण हो, हाम्रो शुद्धिकरण हो। शुद्धताले व्यक्तिलाई कहिले नराम्रो बनाउन। मान्छे अशुद्ध हुँदा पो उसलाई रोग लाग्छ भन्ने डर हुन्छ। शुद्ध भएपछि, शरीर स्वस्थ भएपछि के को चाहिँ रोग लाग्छ? मान्छे जब चाहिँ सफा शुद्ध च्याट्ट चाहिँ सधैँ बनिरहन्छन्, उसलाई के को रोग लाग्छ? उसलाई के को चाहिँ विभिन्न किसिमका सङ्क्रमण हुन्छ? हुँदैन। शुद्ध बन्ने कुरा हो, शुद्ध बन्ने कुरा हो। दान गर्नुहोस्, जति सकिन्छ दान गर्नुहोस्, अत्यन्तै राम्रो हुन्छ, उत्तम हुन्छ भनेर बताइएको छ। र शिव महापुराणको कथामा भनिएको छ, अकिञ्चनेषु भक्तेषु प्रायो नोद्यपनग्रह श्रवणे नैव पूतास्ते निष्कामः सम्भवा मता। आफूसँग धन छैन भने धन नहुने व्यक्तिले यहाँ गएर धन दिनै पर्छ भन्ने कुरा छैन, उद्यापन गर्नै पर्छ भन्ने कुरा छैन। किनकि उसले त उसँग धनै छैन भने उसले के धन दिने?
उसले त कथा सुन्यो, त्यो नै सबभन्दा ठुलो कुरा हो। तपाईसँग ए कथा त्यहाँ यज्ञमा गएपछि त, त्यहाँ कथा सुन्न गएपछि त थोरै धेरै दान गर्नै पर्छ, भो मसित त पैसा छैन म त जान्न, कहिल्यै नभन्नु होला, कहिल्यै नभन्नु होला। तपाईसँग भएको दान गर्ने हो, तपाईसँग छैन भने के को दान गर्ने? तपाईले कथा मात्रै सुने पनि तपाईको कल्याण हुन्छ। त्यसो भएको कारणले समादरणीय श्रद्धालु भक्तजनहरू, यहाँ आएर दान गर्नुपर्छ भन्ने मानसिकता नराख्नुहोला, यस्ता ठाउँमा गएर दान गर्नुपर्छ भन्ने सोच नराख्नुहोला। सकेमा दान गर्ने हो, करोडौँ गुणा बढी फल प्राप्त हुन्छ, तर नसके कथा मात्रै सुन्ने हो, किनकि कथा मात्रै सुन्नाले पनि हाम्रो कल्याण हुन्छ। त्यसो भएको कारणले कथा सुन्नुहोला समादरणीय श्रद्धालु भक्तजनहरू। यस्ता किसिमबाट कथा सकिसके पछाडि हामीहरूले चाहिँ विशेष रूपमा पुस्तकको पूजा गर्नुपर्दछ, किनकि पुस्तक भनेको साक्षात् शिवजी हुनुहुन्छ। पुस्तकलाई पूजा गर्ने र एउटा अब सकिन्छ भने चाहिँ नयाँ कपडा अथवा चाहिँ चाँदी अथवा चाहिँ सुनको सिंहासनमा राखेर पुस्तकको पूजा गरेर वाचकलाई दान गर्नुपर्दछ। पुराण सुन्न बस्ने चाहिँ भक्तहरूले चाहिँ गुरुलाई कम्बल, मृगको छाला, कपडा, खाट जस्ता कुराहरू पनि दान गर्नुपर्दछ। जे जे सकिन्छ त्यस्ता कुराहरू दान गरेर ब्राह्मणलाई प्रसन्न तुल्याएर, किनकि हामीले काम त गरियो तर ब्राह्मण प्रसन्न भएनन् भने पनि त्यसको फल मिल्दैन। काम गरियो, काम गरियो, ब्राह्मण प्रसन्न भएनन्, ब्राह्मण निराश छन्, ब्राह्मण दुखित छन् भने पनि हामीलाई फल मिल्दैन। तपाईले ब्राह्मणलाई घरमा पूजा लाउनुभयो, एउटा सप्ताह लाउनुभयो, तपाईले ब्राह्मणलाई 5 लाख रुपियाँ दिनुभयो, किनकि तपाईसँग धन छ। यो भन्दै गर्दाखेरि फेरि धन नभएकाले दिनुपर्छ भनेको होइन है, फेरि यो कुरा बुझ्नु होला। धन नभएकाले त नदिए पनि हुन्छ, 1 रुपियाँ दिए पनि हुन्छ, 5 रुपियाँ दिए पनि हुन्छ, धन दिनैपर्छ भन्ने छैन। तर तपाईसँग थियो र 5 लाख रुपियाँ दिनुभयो, तपाईले सोच्नुहुन्छ कि ए यी ब्राह्मणहरू यही 11 दिन आएका त हुन् नि, यिनीहरू के ठुला हुन्छन्, यिनीहरू त्यही अलिअलि पण्डित भएर हामीले यिनीहरूभन्दा कति जानेका छौँ भन्नु र चाहिँ तपाईले जब ब्राह्मणलाई बारम्बार अपमान गर्नुभयो, बारम्बार ब्राह्मणको मन दुख्यो, चित्त दुख्यो भने तपाईले दसैँ लाख रुपियाँ दक्षिणा दिए पनि ब्राह्मण यदि अप्रसन्न छन् भने तपाईको फल मिल्दैन। तर तपाईले ब्राह्मणलाई खुसी गराउनु भएको छ, ब्राह्मण तपाईबाट प्रसन्न छन्, तपाईले 1 रुपियाँ 11 दिनको कथा लाएर, शिव महापुराण त 11 दिनको हुन्छ, 11 दिनको कथा लाएर तपाईले 11 रुपियाँ ब्राह्मणलाई दिनुभयो, दिनको 1 रुपियाँका तरिकाले 11 रुपियाँ दिनुभयो, तर त्यो ब्राह्मण खुसी छ भने तपाईले गरेको यज्ञ सफल भयो, तपाईले गरेको यज्ञ सफल भयो। तर तपाईले 11 लाखै दिए पनि ब्राह्मण खुसी छैनन् भने त्यसो भएको कारणले त्यो यज्ञ सफल हुँदैन। त्यसो कारणले ब्राह्मणलाई प्रसन्न तुल्याएर ब्राह्मणको विदाई गर्नुपर्दछ। यस्ता किसिमबाट हामीले कथा सुन्नुपर्दछ भनेर बताइएको छ। अनि यो शिव महापुराणलाई के भनिएको छ त भन्दाखेरि श्रीमद् शिव पुराणम तु पुराण तिलकम स्मृतम। यो ऐश्वर्यले सम्पन्न भएको शिव पुराणलाई सम्पूर्ण पुराणहरूको शिरको तिलक भनेर भनिएको छ। यो भगवान शिवको अत्यन्तै प्रिय, रमणीय तथा सांसारिक रोग निवारक गर्ने यो शिव महापुराण कथा निरन्तर सुन्नुपर्दछ। यस्ता किसिमबाट शौनकादि ऋषिहरूका माझमा सुतजी महाराजले शिव पुराण सुन्ने विधि विधान श्रोताले गर्नुपर्ने नियमका विषयमा कथा प्रसङ्गहरू सुनाउनुभयो। अब के सुन्ने इच्छा छ शौनकजी महाराज भनेर प्रश्न गर्नुहुन्छ भन्ने सम्मको कथा मैले पनि आजको लागि हजुरहरूलाई यति नै कथामा चाहिँ भेट मार्न चाहे भन्दै आउनुहोस् भगवान पशुपतिनाथको सानो भजन कीर्तन गर्दै आजको कथालाई भेट मारौँ। जय बोले पशुपतिनाथ भगवानको जय, राष्ट्रदेव पशुपतिनाथ भगवानको जय, बागमती मैयाको जय, राजराजेश्वरी गुहेश्वरी माताको जय, रुरु क्षेत्र धामको जय, मुक्ति क्षेत्र धामको जय, बराह क्षेत्र धामको जय, देवघाट धामको जय, हरिहर भगवानको जय, श्री कृष्ण गण्डकी माताको जय, गौ माताको जय, नेपाल आमाको जय, समस्त तीर्थहरूको जय, जय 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 श्री राधे श्याम। ओम नमः पार्वती पतये, हर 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 महादेव शम्भो, जय शम्भो जय शम्भो।